अनि पछ्यौरी रुझायो फेरि उनकै मायाले भिजायो चिसो चिसो हावा सरर रुमाल फरार पछ्यौरी भिजायो फेरि उनकै मायाले भिजायो चिसो चिसो हावा सरर रुमाल फरार।
नमस्कार, welcome to back Ganesh BC YouTube च्यानलमा तपाईँहरूलाई सम्पूर्णलाई स्वागत छ। म गणेश बिसी र आज चाहिँ म यस्तो विषय लिएर आएको छु जो चाहिँ मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ एकदम हाम्रो अहिलेको पूर्णबहादुर, म त यस्तो भन्छु क्या, पहिले यो पूर्णबहादुरको सारङ्गी पहिला लागेर बाह्र गाउँ र अनि छक्का पन्जा चाहिँ पछि लगाउनु पर्ने, किनकि पूर्णबहादुरको सारङ्गीले चाहिँ अति रुवायो छक्का पन्जा, त्यसपछि एक्सन मुभी बाह्र गाउँ आउनुपर्ने, त्यसपछि चाहिँ छक्का पन्जा आउनुपर्ने क्या। अनि चाहिँ पहिला रुवाउने दर्शकलाई, अनि त्यसपछि अलिकति इन्टरटेनमेन्ट गराउने, खतरा एक्सनहरू देखाउने, लास्टमा चाहिँ माग्ने बुढो अथवा चाहिँ दिपक राज गिरीको चाहिँ एक्सनले चाहिँ दर्शकलाई चाहिँ हँसाउने गरेको भए हुन्थ्यो जस्तो लाग्छ होइन। त्यही पनि बाइद भयो, त्यस्तो गर्नु नै पर्छ भन्ने छैन, त्यही पनि जस्ट हामीले इमेज गरेको होइन। तर अहिले चाहिँ एकदम दर्शकले पनि साथ दिनुभएको छ, फिल्म पनि यताउता हेर्दाखेरि एकदम राम्रो छ होइन। यो फिल्मको रिभ्यू पनि एकदम राम्रो आएको छ। हाम्रो जति पनि यस मुभीमा चाहिँ कार्यरत हुनुहुन्छ, जति पनि एक्टरहरू हुनुहुन्छ, उहाँहरूले पनि राम्रै गर्नुभएको छ। जस्तै प्रकाश सरको गर्नुभयो, अनि अन्यत्र कलाकारहरू हुनुहुन्छ। के भन्छ भने हाम्रो उहाँलाई त के भन्छ भने दयाहाङ राईको साइडमा चाहिँ खेलिराख्नुहुन्थ्यो, तर अहिले चाहिँ उहाँले मेन रोल लिएर खेल्दाखेरि चाहिँ उहाँको जो मेन रोललाई पनि लगभग फिल्मलाई चाहिँ ह्यान्डल गर्नुभएको छ भन्ने खालको थुप्रै खालको चाहिँ उहाँलाई चाहिँ प्रशंसा पनि आइरहेको छ। उहाँलाई चाहिँ धेरै जसो मैले पनि धेरै पहिलादेखि उहाँहरूको फिल्महरू हेर्दै आएको छु, तर जहिले पनि उहाँहरूलाई चाहिँ साइड रोलमा तर अति आफ्नो चाहिँ ऊ चाहिँ भूमिका चाहिँ राम्रै निभाउने कलाकार पर्नुहुन्छ होइन। उहाँलाई चाहिँ साइड रोलमा पनि उहाँको धेरै नै देखेको हुन्छ, उहाँको धेरै नै राम्रो एक्टिङ हुन्छ। अहिले त यो कमेडी च्याम्पियनसिपको जजमा पनि हुनुहुन्छ सायद उहाँहरू होइन। उहाँले चाहिँ एकदम राम्रो गर्नुभएको छ यो फिल्ममा पनि होइन। अनि के भन्छ भने एउटा डायलग छ, त्यो डायलग पनि धेरै भाइरल भएको छ। बा तिमीले मलाई चाहिँ किन काँधोकुरी चलाउँछौ भन्दाखेरि मैले काँधोकुरी तँलाई यसमा चलाउँछु कि यस्तो कारणले चलाउँछु कि मैले त यो भुइँ मात्रै देखेँ, तैँले मैले माथि देखोस्, त अझै धेरै माथि देख, त अझै माथि जा भनेर आफ्नो बाउले चाहिँ आफ्नो छोराहरूलाई हरेकको बुवाहरूले, बुवा तथा बुवाको ठाउँमा कसैको आमाले गर्नुहुन्छ, बुवाको साथमा ठाउँमा आमाले गर्नुहुन्छ, बाउ आमा दुवैलाई समेटेर रहेछ होइन फिल्म चाहिँ। हरेकको बाउआमाले सोच्ने थट र अनि हरेक छोराछोरीले चाहिँ पर्ने खालको स्टोरी रहेछ। त्यस कारण पनि होला सायद दर्शकले चाहिँ एकदम मन जितेको छ, दर्शकहरू रुनुभएको छ, हलमा सो थपिरहेको छ, एकदम हल चलिरहेको छ। म त ट्रेलर हेर्दै पनि मेरो आँखामा आँसु आएको होइन। तपाईँले पनि के कति हेर्नुभयो, के कस्तो लाग्यो, तपाईँले हेरेर आउनु भएको छ भने प्रतिक्रिया दिनु होला होइन। नहेरेकोले चाहिँ यदि तपाईँको छेउको हलमा गएर चाहिँ गएर हेर्न सक्नुहुन्छ, एकचोटि हेर्नुहोस्। तर एकदम राम्रो, जसको ट्रेलरबाट नै थाहा हुन्छ मुभी कस्तो छ के छ भनेर होइन। ट्रेलर नै यति राम्रो थियो, यसको ट्रेलर फर्स्ट अफ अल आउँदाखेरि पनि ट्रेलर पनि एकदम मान्छेलाई चाहिँ हरेक मान्छेलाई चाहिँ मुखमा छुने खालको थियो होइन। मैले पनि कतिपटक हेरेँ त्यो ट्रेलर चाहिँ, धेरै पटक हेरेँ। अहिलेसम्म अरू अरू ट्रेलर पनि आयो, अझ त अहिले त झन् अति राम्रो पनि भयो। अहिले फिल्मका केही केही क्लिप्सहरू अलिकति क्लिप्स त्यसरी आएको त छैन होइन, त्यसरी अब भन्नु त भएन, तर क्लिप्समा आए पनि अलिअलि मान्छेहरू रुँदाखेरिको त्यो जो मान्छे फिल्म हलमा चाहिँ त्यो क्लिप्सभन्दा पनि मान्छेले रुवाएको चाहिँ भिडियोको क्लिप्सहरू हाल्नु भएको छ, त्यसमा अलिअलि कहानी सुनिन्छ नि यताउता, त्यो चाहिँ अति राम्रो लाग्यो मलाई पनि। अहिले धेरैले क्लिप्स भाइरल त्यो हाल्नु पनि हुँदैन, किनकि मान्छेले आफ्नो के के सम्पत्तिहरू लगाएर चाहिँ गइरहेको हुन्छ, सबै फिल्महरू क्लिप्स हालेर चाहिँ सबै फिल्महरू भाइरल भयो भने पछि त उनीहरू पनि युट्युब मार्फत अन्यत्र माध्यम मार्फत चाहिँ भाइरल देखाउनुहुन्छ। त्यो उहाँहरूको चाहिँ राम्रो नहोला, त्यस कारण पनि त्यस्तो काम कसैले पनि नगर्नु होला। तर जानुहोस् फिल्म हलमा गएर हेर्नुहोस् एकचोटि। हामीले प्रायः जसो हाम्रो समाजमा बेसी जस्तो मान्छेले आमालाई मात्रै मान्नुहुन्छ, बाउको दायित्व पनि त्यति हुन्छ है भन्ने खालको चाहिँ फिल्म देखाएको छ। मैले त्यहाँसम्म बुझेँ, हजुरहरूले के बुझ्नुभयो, कस्तो बुझ्नुभयो, कहाँसम्म बुझ्नुभयो कमेन्ट बक्समा छुट्याउनु होला होइन। अब मैले यसको त प्रशंसा धेरै गर्नु मन छ होइन, अब के गर्ने होइन, मैले त्यति धेरै गर्नु सकेन। जे जस्तो लाग्छ हजुरहरूले हेर्नु होला, त्यति रमाउनु होला, ठिकै छ। अब हजुरहरूलाई ठिकै लाग्छ भनेपछि यता पनि यसो कमेन्ट छोडिदिनु होला। त्यही हो, हस्, धन्यवाद, नमस्कार। म गणेश विशी।